Hello guys, welcome back to my channel. म चाहिँ अहिले क्विन स्ट्रिटको कतातिर छु, ट्रेन स्टेसनमा छु। म हिँड उता उता गएको थिएँ। अब चाहिँ म गइरहेको छु रुम। म चाहिँ आज रुम हेर्न आइरहेको थिएँ। अनि त्यहाँ बस त आउँदैन। अनि म चाहिँ उतातिर अर्को ट्रेन स्टेसनमा पुगेर ट्रेनबाटै घर जाने प्लान गरिरहेको थिएँ। तर फेरि सिटी सेन्टरतिर एकदम आउँदाखेरि एकदम सज धज पारेर यति राम्रो बाटो देखाइरहेको थियो। 10 मिनट पर्छ कि ग्लासगो सेन्ट्रल पुग्न मलाई। मजाले भिडियो बनाउँछु भनेर चाहिँ त्यो इन्टेन्सनले मजाले त्यो बनाएँ मैले चाहिँ। 10 मिनट वाक लिँदैछु म, हेर्दै गर्नु होला। एकदमै राम्रो क्रिसमसको झलमल्ल देखाउनेवाला छु है यो ठाउँको चाहिँ। यो चाहिँ ट्रेन स्टेसन जाने बाटोमा यति झलमल्ल छ कि यतातिर अगाडि अगाडिसम्मको हुन्छ नि, यहाँ चाहिँ सबवे भनेर यस्तो मजाको छ नि। My God, यो ठाउँको क्रिसमस भनेको तिहार, नेपालको तिहार है। I can C यस्तो मजाले सजाएको हुन्छ भनेपछि। वा, यतातिर त झन् म अगाडि लगेर देखाउँछु। यो ठाउँ चाहिँ एकदमै झलमल्ल छ कि, यो झन् यस्तो झलमल्ल लाइटै लाइटले क्यान्डल बलाएको छ नि। अनि यो पुरै रोडभरि मेरो चाहिँ कस्तो अचम्मको छ कि नराम्रो देखाइरहेको छु क्या। जताकतै एकदम झलमल्ल झलमल्ल देखिरहेको छ कि। ओ my God, यो चाहिँ होटल रहेछ। तिहारै आयो टाइपको लागिरहेछ हो मलाई त। I can't just imagine guys, यस्तो राम्रो छ, त्यो ब्युटिफुल तरिकाले सजाइएको छ। ओ my God, यो घर त झन् होटल हो कि I don't know, यस्तो राम्रो छ होइन। मेरो मोबाइल छ्या स्वर्गमा आइपुगे जस्तो लागिरहेछ हो यो ठाउँमा त। Oh my God, love. यो ठाउँमा हुँदाखेरि मलाई यस्तो मतलब हुन्छ नि, ब्रेन त पुरा नाचौँ नाचौँ फिल भइरहेको छ। एक्लै भए पनि रमाइहाल्ने हुँदाखेरि चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ। यस्तो ठाउँ पाएपछि साथीहरू पनि चाहिँदैन भन्ने जस्तो खुसी लागिहाल्छ। यसको मतलब साथीहरू हुँदाखेरि झन् मजा आउँछ कि, अरूको अनुहारमा चाहिँ स्माइल देख्यो, यताउता देख्यो, त्यसले चाहिँ अझ खुसीहरूलाई चाहिँ बुस्ट गर्छ नि त। त्यही पनि म चाहिँ एकदम सुपर एक्साइटेड। यो कुरा चाहिँ म साथीहरूलाई गएर भनिहाल्छु अनि भेट्नुपर्छ भन्छु कि म चाहिँ। यतातिर चाहिँ एकदम राम्रो, एकदम जताततै मान्छेहरू, अब प्रायः जसो विदेशीहरू चाहिँ फोटो खिच्नमा व्यस्त नै छन् लगभग। त्यहाँ माथि त झन् कस्तो डियर बनाएको छ कि, मतलब सजाएर लाइटै लाइटले डियर बनाएको छ त्यो ठाउँमा। यतातिर चाहिँ खेल्नेहरू, बच्चा बच्चीहरूको त्यो खेल्ने खानेकुराहरू हो यो चाहिँ। यो एरियामा यस्तो मस्त तरिकाको छ कि I don't know. यतातिर चाहिँ मेरो सेन्ट्रल स्टेसन आइपुगेको छ। सो गाइज, योभन्दा लामो समयसम्म चाहिँ हेरिराख्यो भने मेरो ट्रेन छुट्छ, फेरि आधा एक घन्टासम्म कुर्नुपर्छ। त्यस्तो नहोस् भनेर चाहिँ म अब बिदा लिन चाहन्छु। Bye bye.